तपाईँले बाहिरतिर हेर्दाखेरि त्यो दोहोरी गाउने भाइ होइन तिमी भनेर चाहिँ भन्छ नि भन्दैन?
भन्नुहुन्छ, मास्क नलायो भने सेल्फी खिच्नुहुन्छ।
सेल्फी नै खिच्नुहुन्छ?
हजुर, मास्क नलगायो भने त गाह्रै छ। मेरी आमै नि त ए गयो आमा पिरहरू सिएर, हिँड्ने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हे दिने मन त कति थियो कति थियो, त्यति दिए मसँग जति थियो, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। जुन पनि म्याच गर्ने के उसलाई चाहिँ देउडा गाए पनि सुहाउने, दोहोरी गाए पनि सुहाउने, आधुनिक गाए पनि सुहाउने, हुर्क्यौली गाए पनि सुहाउने, होइन पूर्वेली गाए पनि सुहाउने, सबै खालको गीत सङ्गीतहरू उसलाई एकदमै म्याच गर्ने भएको हुनाले यस्तो प्रतिभालाई चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
मैले त भोइस अफ किड्समा लाइभ सोसम्म पनि पुग्न सक्दिनँ सोचेको थिएँ। अब झन् महानायकसँग भेट्नु त दूरको कुरा।
पहिला सुख पाएर पछि दुःख पाउन कसैलाई पनि, मेरो शत्रुलाई पनि नपरोस् के त्यस्तो चाहिँ, बरु पहिल्यै दुःख पाएर सुख पाएको जिन्दगी चाहिँ बेस्ट जिन्दगी हो। मेरो बुवाले पनि म यस्तै सानै छँदा रहर लाग्दाखेरि कोठैमा बाँसुरी, कोठैमा मादल, हार्मोनियम, सारङ्गी यस्ता बाजाहरू मेरो छेउमा राखिदिएको भए, राखिदिन सकेको भए सायद मैले पनि बजाउँथेँ होला कि। त्यति धेरै चाहना रुचि थियो कि मेरो, तर त्यो सम्भव छैन। फेरि मेरो परिवारमा चाहिँ सम्भवै थिएन। अब खानै लाउनैको लागि त हामीलाई कति दुःख गर्न पर्थ्यो। कहिलेकाहीँ रात नपरे हुन्थ्यो, के तिउन पकाउने होला, तेल छैन आज के हालेर पकाउने होला भन्ने अवस्थाबाट गुज्रेको मान्छे म। मैले त्यति धेरै मेरो बुवाले किन गरिदिनु भएन भनेर गुनासो त कहिल्यै पनि गर्दिनँ। मलाई बचाइदिनु भयो, मलाई जन्माइदिनु भयो, हुर्काइदिनु भयो, यतिमै म धेरै सम्मान गर्छु मेरो बुवा आमालाई। तर त्यही भएर त मैले भनेको ऊ चाहिँ एकदमै भाग्यमानी हो जसले कृष्ण जस्तो बुवा पाउनु भएको छ र बाबुले सबै बजाउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ। उहाँलाई विजेता बनाइदिनु भयो। आफूले कति मेहनत गर्ने, कति खट्ने, कसरी अगाडि बढ्ने भन्ने कुरालाई आफूले म्यानेज गर्न सक्नुपर्छ। त्यो म्यानेज चाहिँ उहाँले नगरे पनि उहाँको बुवाले चाहिँ खत्रै गर्नुहुन्छ, मलाई थाहा छ।
साजौका बारी गाउँका पुला कम्पनी, सापुला बान्दी जया बैनै कम्पनी, साँच्दै खेल्दै दिन काटम्ला कम्पनी, सागर बार्यान भया बैनै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी मलाई झल्काइदेऊ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के फोक्ने कहिले हो, जान्दिन म एकैचोटि के फोक्ने कहिले। आँखा बोल्छ तिमीलाई हेरी, म त ढिला जन्मेछु हत्तेरी, तिमी मलाई पर्ले नै मन पर्ने। नमस्ते सबैजनालाई, म सुप्रिम मल्ल। मलाई भोट गर्नको लागि चाहिँ खल्ती एपमा गएर, त्यो चाहिँ एप स्टोरमा पनि प्ले स्टोरमा पनि पाइन्छ। मलाई खल्ती एपमा गएर हजुरहरूले त्यहाँ आफ्नो नाम आइडीहरू सबै लगइन गरेर साइन अप गरेर त्यसमा होम स्क्रिनमा चाहिँ हजुरहरूले भोटिङको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ एउटा भोइस अफ किड्सको एउटा ब्यानर आउँछ अनि त्यसको तल चाहिँ भोट now भन्ने अप्सन आउँछ। त्यहाँ क्लिक गरेर कोच राजुलाई सेलेक्ट गरेर त्यसपछि मेरो फोटो र भोट now भन्ने अप्सन आउँछ, नाम पनि आउँछ। त्यसमा क्लिक गरेर चाहिँ मलाई जति सक्दो भोट गर्न सक्नुहुन्छ। अब केही घन्टा मात्रै बाँकी छ, जति सक्दो भोट गरेर मलाई जिताउनुहोस्।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस।
Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laure रोदीघर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोक्का लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला भने तपाईहरूको असाध्यै रोजाइमा रहेको तपाईहरूको मनको कलाकार हाम्रो बिचमा हुनुहुन्छ। अबको केही घन्टापछि उहाँ रहनुभएको the voice किड्सको चाहिँ प्रतिस्पर्धाको एउटा नयाँ नतिजा प्राप्त हुन्छ, तर भोट गर्ने समय चाहिँ निरन्तर छ। अझै म तपाईँलाई खुलाएर भन्छु, पछिल्लो केही समय यता भोइस अफ नेपाल र विशेषतः भोइस अफ किड्स नेपालको चाहिँ प्रतिस्पर्धाबाट सर्वाधिक लोकप्रिय नाम हो सुप्रिम मल्ल ठकुरी। उनको चर्चा देशदेखि विदेशसम्म रह्यो। उनले गाएका दोहोरी, उनले गाएका सदाबहार गीत र समग्र गीतहरू, सुगम गीतहरू, राष्ट्रिय गीतहरू नेपाली सङ्गीत बजारमा असाध्यै चर्चामा छ र यति बेला उनलाई भोट गर्ने दर्शकहरूको पनि माहौल बढेको छ र यो भिडियो हेर्दै रहनुभएका दर्शकहरूले पनि अब केही मात्र घन्टा बाँकी रहेको हुनाले भोट गर्न थालिसक्नु भएको छ। भोट गर्दै पनि रहनुहोला। आज चाहिँ प्रसङ्गगत रूपमा उहाँसँग लोकप्रिय गायिका टिका सानु पनि हुनुहुन्छ। टिका सानु र सुप्रिम मल्लले गाएको दोहोरीले नेपाली सङ्गीत बजार अत्यन्तै तात्यो। उक्त दोहोरी नेपालको चाहिँ ट्रेन्डिङको इतिहासमै शीर्ष स्थानमा अर्थात् पहिलो स्थानमा लगातार दुई पटक बसेर भर्खरै मात्र त्यो ट्रेन्डिङबाट बाहिरिएको छ र अहिले पनि ट्रेन्डिङको चाहिँ यथास्थितिमै रहेको छ, तर बाहिरिए पनि, एकबाट बाहिरिए पनि अन्य स्थानमा उक्त दोहोरीले प्रतिस्पर्धा गरिराखेको छ। आज हाम्रो बीचमा लोकप्रिय गायिका टिका सानु र सुप्रिम मल्लसँगको विशेष कुराकानी रहनेछ। श्रृङ्खला अन्तिम समय हेर्दै रहनुहोला र भोट चाहिँ गर्दै रहनुहोला। खल्ती एप्सबाट अझै के के प्रक्रिया छ त्यो पनि हामी यो अन्तर्वार्ताको क्रममा भन्नेछौँ। भन्दै यो कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
धन्यवाद।
नमस्ते।
सुप्रिम, कस्तो हुँदैछ? कतिको अब त केही घन्टा मात्र बाँकी छ, मन अलिकति हुन्छ नि हलचल हलचल भएको छ कि छैन?
त्यो त भइहाल्छ।
भइहाल्छ है।
हजुर,
अब एक हिसाबले जस्तो तपाईँको हिजोको जुन भेषमा तपाईँलाई देखियो नि, हिजो तपाईँ पुरै राजाको ड्रेसमा गएर गाएको चाहिँ भिडियो यति बेला असाध्यै भाइरल छ होइन, जुन भोइस अफ किड्समा तपाईँले गाउनुभयो, त्यो हेर्दाखेरि चाहिँ ओहो त्यहाँ जति कमेन्टले सबै सुप्रिम सुप्रिम भनेर लेख्दै गर्दा चाहिँ जितिन्छ क्या भन्ने भएको छैन तपाईँलाई?
त्यस्तो त हुन्छ, अब हुन्छ।
टिकाजी, तपाईँलाई पनि सुप्रिमलाई चर्चामा ल्याउने एउटा पात्रमध्ये तपाईँ पनि पर्नु भएको छ। कति खुसी हुनुहुन्छ यति बेला सुप्रिमको प्रतिस्पर्धा यति बेला अलिकति दरिलो रूपमा अगाडि बढ्दै गर्दा?
म एकदमै खुसी छु। मैले चर्चामा ल्याउने भन्ने कुरा चाहिँ म मान्दिनँ, किन भन्दाखेरि जबसम्म व्यक्तिसँग कुनै क्षमता प्रतिभा हुँदैन तबसम्म अर्को मान्छेले चर्चामा ल्याइदिन्छु भनेर केही पनि त्यस्तो सम्भवै हुँदैन के। एक नम्बरमा चाहिँ कोही व्यक्ति पहिला आफू सक्षम हुनुपर्छ। त्यसकारणले मैले चाहिँ बाबुसँग गाएको मात्रै हो होइन। प्रसङ्ग त्यस्तै भयो, विषयवस्तु मिठो भयो र अझ धेरै दर्शक श्रोताहरूले बाबुलाई पनि मलाई पनि अझ धेरै वाच गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर बाबु अलरेडी एकदमै ट्यालेन्ट मान्छे हो। हजुर,
जस्तो सुप्रिमको जुन अहिले चर्चा छ साङ्गीतिक बजारमा, जुन रूपमा उनले गाएको दोहोरीहरूको होस् या उनले गाएको भोइसमै गाएको टुक्काहरूको चर्चाले चाहिँ एक हिसाबले साँच्चीकै हाम्रो कलाकारितामा पनि एउटा नयाँ आयाम भर्दैछन् सुप्रिमले भन्ने लागेको छ कि छैन?
लाग्छ नि, किन नलाग्नु। अब दर्शक श्रोताहरूलाई पनि केही नयाँ चाहिरहेको हुन्छ होइन। र सुप्रिम बाबुले अहिले दर्शक श्रोताहरूलाई यति धेरै एकोहोरो बनाउनु भएको छ नि, कुरै गरी साध्य छैन। अहिले टिकटकदेखि लिएर फेसबुक पेजहरूदेखि लिएर युट्युबहरूदेखि लिएर हरेक सामाजिक सञ्जालहरू जे जे छन् अब सबैमा सुप्रिम एकदमै सबैको रोजाइमा पर्नु भएको छ। धेरै धेरै बधाई दिन चाहन्छु।
अब सुप्रिमले टिकटकतिर आफूले गाएको दोहोरीको टुक्काहरू चाहिँ कतिको हेर्नु भएको छ? किनकि आमा छोराको दोहोरीले त टिकटक नै भरियो एक समय।
हजुर, अब हेर्छु मैले नि।
तपाईँलाई कुन टुक्का अलि बढी मन परेको थियो आफूले गाएको मध्येमा?
आमा तिम्रो काखभन्दा पर भने जस्तो कहाँ हुँदो रहेछ र भन्ने।
त्यो चाहिँ एकदम धेरै भाइरल पनि भएको छ है।
हजुर।
अनि जस्तो तपाईँलाई चाहिँ फोन गरेर कति राम्रो दोहोरी गाउनु भएको भनेर चाहिँ भन्नुभएको छ कि छैन?
हजुर, हुन्छ।
भन्नुभएको छ?
हजुर।
तपाईँलाई चाहिँ आफैले एकदम आनन्द लागेको दोहोरी मध्येमा यो पनि हो, आमा सम्बन्धी दोहोरी पनि हो मन परेको?
हजुर। हजुर।
प्रतिस्पर्धाको कुरा गरौँ, तपाईँसँगै अहिले 7जना अरू तपाईँ बाहेकै 7जना साथीहरू हुनुहुन्छ होइन? लगभग लगभग धेरै साथीहरूलाई फाल्दै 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 आउनु भएको छ। यो अब सातै आठैजनाको प्रतिस्पर्धामध्ये एकजना मात्रै भित्रिँदै हुनुहुन्छ, तैपनि मसँग चाहिँ अझै मलाई चाहिँ यो व्यक्तिदेखि डर छ भोटिङमा भन्ने कोही हुनुहुन्छ तपाईँलाई?
हजुर, अब हामी अलरेडी विनर भइसक्यौँ, डर छैन। जो विनर भयो।
जसले जिते पनि खुसी हुनुहुन्छ,
हजुर, जसलाई दर्शकहरूले बढी माया आशीर्वाद दिनुहुन्छ उहिले त जित्ने हो नि।
त्यो नै ठुलो कुरा होइन, दर्शकको माया चाहिँ चाहियो।
हजुर। हजुर।
तपाईँलाई यो टिकाको धेरैले चाहिँ कुरा गर्नुहुन्छ होइन, अब टिका सानुकै अगाडि टिकाको खुलासा गरौँ न। टिकाजीले पनि टिका लाउनुहुन्थ्यो, आज चाहिँ लाउनु भएको छैन, नत्र भने प्रायः टिकाजीको पनि टिका हुन्थ्यो। तर तपाईँको निधारमा चाहिँ प्रायः कालो टिका हुन्छ, अनि कतिले किन सुप्रिमले कालो टिका लाएको भन्नुहुन्छ नि,
सुहाउँछ ममा, त्यसैले।
हो? सुहाउने भएर मात्र त होइन होला कि अरू कसैको नजर नलागोस् भनेर हो?
मम्मीले लगाइदिइसिन्छ।
अब टिकाजी, तपाईँलाई कतिपयले अब सुप्रिमलाई यति राम्रो दोहोरी गाउन लगाउनु भयो, भोट पनि गर्नु पऱ्यो नि त भनेर पनि कमेन्ट गर्नुभएको छ दोस्रो भाग आउँदै गर्दाखेरि होइन। तपाईँले व्यक्तिगत तौरबाट पनि भोट गर्नुभएको छ, हामीलाई थाहा छ होइन, पहल पनि अधिकांश धेरै नेपालीहरूलाई गर्नुभएको छ, कसरी भन्नुहुन्छ यो कुरालाई?
अब कतिपय कामहरू देखाउनै पर्छ भन्ने जरुरी हुँदैन होइन। मैले मेरो तर्फबाट बाबुलाई गर्नुपर्ने सपोर्ट सहयोग चाहिँ अलरेडी गरिरहेको छु, आज मात्रै होइन, हिजोका दिनहरूदेखि नै। र मैले भनेर लाग्ने ठाउँमा होइन, दाईहरू दिदीहरू मेरो घरमै हामी 5 भाइना छौँ, धनमाया, हुमा, प्रशान्त, निशान्त, म होइन। यसरी हामी सबैको मोबाइलबाट पनि एकै मोबाइलबाट भन्दा पनि अझ धेरै मोबाइलबाट गऱ्यो भने अझ यो धेरैको रोजाइ रहेछ भन्ने पनि हुन्छ नि त होइन। त्यो भएको हुनाले मैले उनीहरूको मोबाइलबाट पनि गर्न लगाएको छु र मेरो मोबाइलबाट पनि गरेको छु, अनि प्लस अरू आफन्तीहरूलाई पनि भनेको छु कि धेरैलाई। त्यस कारणले मैले चाहिँ सपोर्ट गरेको छु र गर्छु जहिले पनि।
व्यक्तिगत तौरबाट पनि यो कारणले पनि सपोर्ट गर्नुभयो कि उनी राम्रो गाउँछन् भन्ने?
एकदमै एकदमै राम्रो हो। मलाई चाहिँ के कुराले पनि राम्रो लाग्छ भने हुन त अहिले the voice किड्समा जति पनि भाइ बहिनीहरू हुनुहुन्छ सबैजना उत्कृष्ट हुनुहुन्छ, राम्रो गाउनु भएको छ। तर पनि कस्तो हुँदो रहेछ भने एकैजनाले हरेक क्षेत्रलाई समेट्दाखेरि जुन पनि म्याच गर्ने के उसलाई चाहिँ देउडा गाए पनि सुहाउने, दोहोरी गाए पनि सुहाउने, आधुनिक गाए पनि सुहाउने, हुर्क्यौली गाए पनि सुहाउने होइन, पूर्वेली गाए पनि सुहाउने, सबै खालको गीत सङ्गीतहरू उसलाई एकदमै म्याच गर्ने भएको हुनाले यस्तो प्रतिभालाई चाहिँ हामीले गुमाउनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई।
सुप्रिम, तपाईँले गाउनुभएको हिजोको भनौँ न लगभग लगभग यो ब्याटल पश्चात पनि धेरै प्रतिस्पर्धामा तपाईँ भिड्दै आउँदै गर्दाखेरि हिजो चाहिँ जब राजाको भेषमा पश्चिमेली गीत थियो कि क्या होइन, सुदूरपश्चिमको भाका थियो,
कर्णालीको गीत। हजुर।
त्यो गीत गाइदिनुहोस् न एकचोटि, कस्तो सुनिँदो रहेछ आज चाहिँ, त्यो राजाको भेषमा त हुनुहुन्न।
साझौका बारी गाउँका पुला कम्पनी, सापुला बान्दी जया बैनै कम्पनी, साँच्दै खेल्दै दिन काटम्ला कम्पनी, सागर बार्यान भया बैनै कम्पनी।
झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ।
तपाईँलाई यो सबै गीतहरू कण्ठ हुन्छ?
हजुर, प्र्याक्टिस गऱ्यो भने हुन्छ।
कति कति दिन जति लाग्छ तपाईँलाई एउटा गीत एकदमै धेरै प्र्याक्टिस गरेर गाउन चाहिँ? याद छ? जस्तो यति दिन यति हप्तै लाग्छ कि एक दुई दिनमै तपाईँले प्र्याक्टिस गरिसक्नुहुन्छ एउटा गीत?
हप्ता त होइन होला, 1-2 घन्टामा।
एक दुई घन्टामा सबै कण्ठ हुन्छ?
हजुर, प्र्याक्टिस गऱ्यो भने धेरै।
तपाईँलाई प्र्याक्टिस गर्दा पनि आनन्द लागेको गीत चाहिँ त्यहाँ गाए मध्येको चाहिँ अर्को कुन हो?
ब्लाइन्डको अनि अर्को आगे आगे तोपैको गोला भन्ने।
त्यो चाहिँ
आगे आगे तोपैको गोला पछि पछि मसिन गन बरार, आगे आगे तोपैको गोला पछि पछि मसिन गन बरार, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
अब शब्द स्वरको कुरा गर्ने हो भने पनि होइन, सुप्रिमलाई अत्यन्तै माथि पुर्याएको अर्को गीत पनि गाउनुहुन्छ?
अर्को पनि छ त्यो उनको प्रीति भन्ने पनि राम्रो लाग्छ। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
स्वरको निखारियताले पनि एउटा प्रतिभाको खोजी चाहिँ गर्छ भन्ने बाटो यहाँबाट पनि सुरु हुन्छ।
एकदमै
जस्तो तपाईँ र सुप्रिम जोडिसकेको दोहोरी पश्चात उनी एक हिसाबले राम्रो गीत गाउँछन् भन्ने एउटा छाप छोडिसकेका थिए होइन। दोहोरीमा पनि मान्छेलाई शब्द शब्दबाट पेल्न सक्दो रहेछन्, शब्द शब्दबाट चाहिँ मान्छेको मुटु छेड्न सक्दो रहेछन् भन्ने एउटा उदाहरण चाहिँ सङ्गीतमालासँग तपाईँले गर्नुभएको दोहोरीबाट अलिकति बढी उनको प्रभाव बढेको हो।
हो, बाबुले दोहोरी त पहिला पनि गाउनुभएको थियो। सङ्गीतमालामा जुन रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने गीत भन्दा पहिला पनि हाम्रो टिकापुन दिदी, उदिराम खड्का दाईहरूको दर्पण कार्यक्रममा उहाँले गाइसक्नु भएको थियो धेरै पहिला नै, तर मान्छेहरूलाई त्यति धेरै थाहा थिएन। जब उहाँले र मैले रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो भन्ने भाकामा म आमा बने उहाँ छोरा बनेर गाउनुभयो, त्यो गीतले चाहिँ एकदमै मान्छेलाई मार्मिक बनायो, एकदमै मन छोयो। हजारौँ लाखौँ दर्शक श्रोताहरू एकदमै पीडित बन्नुभयो कि त्यो गीत सुनेर रुनुभयो धेरैजना। अनि आज मात्रै म कोभिडको दोस्रो चरणको सुई लाउन जाँदाखेरि पनि के अरे एकजना हाम्रो त्यहीँभित्रको दाइले चाहिँ मैले चाहिँ प्रहरी अस्पतालमा गएर सुई लगाएको, त्यहाँ चाहिँ दुई चारजना दाइहरूले चाहिँ मेरो ब्यागमा हेर्नुभयो कि खै हजुरको छोराले हालिदिएको चाउचाउ सकियो भन्नुभयो कि। त्यो किन भन्दाखेरि उसको प्रभावले हो कि उसले त्यो टुक्कामा भनेको एकदमै मार्मिक थियो कि शब्दहरू। अनि त्यहाँको प्रहरी दाइहरू, हलदार साहबहरूलाई चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ मलाई कस्तो एकदमै खुसी लाग्यो के, त्यति धेरै व्यस्त हुने मान्छेले पनि हाम्रो गीत सङ्गीतलाई हेरिदिनु हुँदो रहेछ। एकदमै धन्यवाद दिन चाहन्छु म प्रहरी अस्पताल त्यो हाम्रो दाईहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि बाबुका टुक्काहरू सबै एकदमै राम्रा थिए, त्यही भएर पनि दर्शक श्रोताहरूलाई एकदमै मन छोयो र बाबुले दोहोरी पनि गाउँदो रहेछ भन्ने कुरा प्रमाणित चाहिँ त्यहीँबाट भएको हो। हजुर।
अब सुप्रिम, तपाईँले अघि नै मन पराउनु भएको एउटा टुक्का अनि टिकाजीले पनि अलिक मजाले दर्शकहरूले माया गरेको एउटा टुक्का गाइदिनुपर्छ है।
ए भाकाको?
दुवैजनाको एक एक टुक्का, त्यही गाएकै टुक्का गाउनु पर्छ।
ए हुन्छ, अवश्य पनि। यो भाका बनाउने आदरणीय दाई नरेश खाती अनि गायक गायिका मेक्सम खाती र पूर्णकला दिदीलाई पनि सम्झिन्छ म यहाँबाट, पूर्णकला विशी दिदीलाई। यो भाका नै एकदमै मन छुने मार्मिक छ, त्यही भएर पनि मिठो भएको हो गीत। बाबुले र मैले गाएको एक टुक्का एक एक टुक्का गाउँछौँ। बाबुको पहिला।
हे गयौ आमा पिरहरू सिएर, हिँड्ने बेला 20 रुपियाँ दिएर, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौ, आज बाटो लाग्यो आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। धन्यवाद।
हे दिने मन त कति थियो कति थियो, त्यति दिए मसँग जति थियो, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे बाबु, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
ओके, यो गीतसँग हरेक शब्द शब्द नेपालीको मनमा बस्यो। अहिले त टिकटक हेऱ्यो भने पनि केही टुक्काहरूमा जस्तो आमा विदेश गएका रियलमै कतिपयको आमाहरू यति बेला विदेश गइराखेका छन्, अनि उहाँको छोरीहरूले बनाएको टिकटक हेर्दा चाहिँ क्या अत्यास लाग्दो पनि भिडियोहरू देखिन्छ नि, होइन टिकाजी?
हो, हिजो पनि मैले एउटा टिकटक देखाएको थिएँ, आमाले उतापट्टि झोलाहरू प्याक गर्दै गरेको, अनि के अरे छोरीले चाहिँ रुँदै रुँदै टिकटक बनाएको देखाएको थिएँ।
झोला बोकिरहेको।
अनि उहाँले चाहिँ टिकटकको टाइटलमा चाहिँ मम्मी विदेश जाँदै हुनुहुन्छ, कस्तो रुन मन लागिरहेछ भनेर लेख्नु भएको थियो। अनि कस्तो नरमाइलो लाग्यो के, हामीले चाहिँ यस्तो गीत किन गाएका हौँ भने अब फेरि हाम्रा नेपाली दिदीबहिनीहरूलाई चाहिँ यसरी विदेश जान नपरोस् भन्ने हाम्रो मनसाय हो, तर के गर्नु, पुग्दैन सर्दैन, अनि जानुहुन्छ कतिपय दिदीबहिनीहरू, दुःख लाग्छ नि।
सुप्रिम, अब तपाईँले चाहिँ त्यहाँको जुन जुन शब्दहरू गाउनुभयो होइन, त्यो शब्दहरूले मान्छेहरूको मन पनि छोयो, जिन्दगीको कथा पनि बोक्यो। तपाईँलाई चाहिँ त्यो अब भिडियोहरू हेर्नुहुन्छ कि हुन्न गएर टिकटकतिर फुर्सद हुन्छ?
कहिलेकाहीँ हेर्छु।
हुन्छ। मैले गाएको दोहोरी पनि यति धेरै पपुलर भएछ भन्ने पनि थाहा हुन्छ।
हजुर।
तपाईँले बाहिरतिर हेर्दाखेरि त्यो दोहोरी गाउने भाइ होइन तिमी भनेर चाहिँ भन्छ नि भन्दैनन्?
भन्नुहुन्छ, मास्क नलायो भने सेल्फी खिच्नुहुन्छ।
सेल्फी नि खिच्नुहुन्छ?
हजुर, मास्क नलगायो भने त गाह्रै छ।
ए
अब भोइस र दोहोरी दुवैले तपाईँलाई पपुलर त बनायो नै होइन, यसपछिको यात्राहरू फेरि अझै फराकिलो होला तपाईँको। अब केही घन्टालाई तपाईँले कसरी हेर्नुहुन्छ? जित तपाईँकै हातमा पर्ला भोलि होइन, मानौँ होइन, ट्रफी तपाईँको हातमा पर्ला, त्यहाँबाट आएको प्राइज पनि होला कति 15 लाख कि कति छ होइन, कति छ 15 लाख होइन, त्यो प्राइज तपाईँको हातमा पर्ला मानौँ है एउटा उदाहरण, त्यो चाहिँ तपाईँले कसलाई दिनुहुन्छ होला कि फर्स्टमा के गर्नुहुन्छ होला?
15 लाख। त्यो म पहिला पहिला दिदी मुवालाई दिन्छु, पूजा गर्छु अनि सहयोग गर्छु।
सहयोग गर्ने अप्ठ्यारोमा परेकोहरूलाई,
हजुर। हजुर।
अनि आफूलाई चाहिँ
अब ठुलो भएपछि त कमाइहाल्छ नि।
वाह कस्तो राम्रो मन त है।
केही परिवारलाई सपोर्ट। जिजी मुया भनेको हजुरआमा?
हजुर।
ए हजुरसँगै बस्नुहुन्छ हजुर मम्मी?
हजुरआमा चाहिँ उता फुपूसँग बस्नुहुन्छ।
ए हजुरआमालाई दिने अनि बाँकी पैसा चाहिँ तपाईँ हेल्प गर्ने अरू दुःखी गरिबलाई हो।
हजुर।
सुप्रिमको त यो सानोदेखि नै मनसायमा अर्कै सोच रहेछ कि टिकाजी, यो चाहिँ मैले अस्ति पनि अन्तर्वार्ताको क्रममा त्यो कुराहरू पाएको थिएँ।
एकदमै हुने बिरुवाको चिल्लो पात भने जस्तै होइन, कतिपय कुराहरू पूर्व सन्ध्यामै थाहा हुन्छ के। उसको भोइस अफमा गीत गाइरहँदाखेरि पनि, कान्छीलाई घुमाउने भन्ने गीत गाउँदाखेरि पनि म त विश्वभरिका नेपालीहरूलाई नेपालमा विश्वभरिका मान्छेलाई नेपालमा घुमाउन चाहन्छु भन्ने बोलीले पनि त मान्छेलाई एक प्रकारले एकदमै उस गर्यो नि त होइन, नजिक तान्यो के दर्शक श्रोताको मन। उसले हरेक व्यवहारहरू बोले, जुन बोलीमा छ त्यस्तै व्यवहारहरू गर्दै गयो भने साँच्चीकै एकदमै असल छ बाबु चाहिँ।
जस्तो इन्टरभ्यू पनि उहाँहरूको अन्तर्वार्ताको क्रममा पनि उहाँहरूको वास्तविकता धेरै कुराहरू खुल्यो होइन, जुन हामीले सोच्थ्यौँ। तपाईँले त भाइ भन्नुहुन्छ के अरे उहाँको बाबालाई होइन, एउटा साइनोगत रूपमा पनि तपाईँहरू एकदमै निकट हुनुहुन्छ र उहाँहरूको जीवनको त्यो कहानीले यति धेरैलाई छोयो कि ताकि ओहो यस्तो कठिन जीवन पो पार गरेर आउनु भएको रहेछ भन्ने खालका पनि जिज्ञासाहरू आएको छन्।
हो नि, अब मैले पनि हेरेको थिएँ र उहाँको बुवाले उमेरले त सायद मभन्दा भाइ त हुनुहुन्न होला, तर पनि एउटा रेस्पेक्ट गरेर मलाई चाहिँ दिदी भन्नुहुन्छ कि। अनि उहाँहरूको परिवार एकदमै राम्रो छ होइन, तर त्यही त हो नि, अब सुदूरको मान्छे होइन, सुदूर भन्न बित्तिकै मान्छेको दिमागमा चाहिँ के छ भन्दाखेरि मलाई पनि त्यस्तो लाग्छ, किनकि त्यतातिर मान्छे यो मेन हेर्नुपर्ने राज्य सरकारले त्यतातिर ध्यानै दिँदैन के, नजरै पुग्दैन। अहिले पनि दैलेख, बाजुरा, हुम्ला त्यतातिर त जाने बाटो कति अप्ठ्यारो छ होइन, एकदमै गाह्रो छ। अनि मलाई चाहिँ त्यति त्यस्तो ठाउँबाट यो काठमाडौँमा आएर यति धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ, म चाहिँ एकदमै खुसी छु। अप्ठ्याराहरू आउँछन् जिन्दगीमा, दुःख नआइकन सुख हुँदैन, त्यही भएर मलाई यस्तो लाग्छ पहिला बेसरी दुःख भएर सुख पायो भने त्यो जिन्दगी एकदमै राम्रो होइन, तर पहिला सुख पाएर पछि दुःख पाउन कसैलाई पनि, मेरो शत्रुलाई पनि नपरोस् के त्यस्तो चाहिँ, बरु पहिल्यै दुःख पाएर सुख पाएको जिन्दगी चाहिँ बेस्ट जिन्दगी हो।
कस्तो मनसुने कुरा गर्नुभयो। अब टिकाजी भोटकै कुरा गरौँ। अब यो बेला चाहिँ प्रतिस्पर्धात्मक रूपमा जसरी सुप्रिमको लागि हुटिङ छ, जसरी सुप्रिमलाई मात्र कमेन्टमा पनि लगभग लगभग 50-60% कमेन्ट हेर्ने हो भने पनि त्यहाँ 8जना प्रतिस्पर्धी मध्येको 60-70% कमेन्ट नै सुप्रिमको नाममा देख्नुभयो होला तपाईँले, सम्भवतः अघि नै हेर्नुभयो होला होइन। अनि प्रतिस्पर्धीहरूको पनि छैन भन्न खोजेको होइन, एउटै प्रतिस्पर्धाभित्र एउटा व्यक्तिलाई यति धेरै माया पाइरहँदाखेरि भोटिङमा पनि अलिकति केही ओहो भोलि भोट आउला कि नआउला भन्ने टेन्सन त छ, तैपनि दर्शकको व्यक्तिगत तौरबाट माया छ, अब भोट गरिदिनुहोस् भनेर त अपिल त पक्कै टिकाजीले नै गर्नु होला।
अवश्य पनि के अरे प्रतिस्पर्धामा उत्रिसकेपछि खेलाडीहरू कोही पनि कमजोर हुँदैनन् होइन, सबैले आफ्नो तयारी गरेकै हुन्छन्। त्यस्तै भोइस अफ किड्समा पनि जति पनि प्रतिस्पर्धी भाइहरू बहिनीहरू हुनुहुन्छ उहाँहरूको सबभन्दा पहिलो पक्ष त सबैजनासँग मेन हतियार भनेको राम्रो कला छ, गला छ होइन। र अर्को कुरा रह्यो भोटको कुरा रह्यो, भोट त जहाँसम्म लाग्छ सुप्रिम भाइलाई पनि धेरैले माया गर्नुभएको छ, मन पराउनु भएको छ। उहाँलाई जति सामाजिक सञ्जालहरूमा एक प्रकारको माहौल देखिएको छ, सायद त्यतिले भोट गर्नुभएको छ भने त उहाँले हार्ने कुरै हुँदैन होइन। तर कहिलेकाहीँ नसोचेको पनि हुन्छ फेरि है। त्यही भएर त मैले फेरि यहाँबाट पनि अपिल गर्न चाहन्छु, सबैजनाले खल्ती एप भन्ने हाम्रो एउटा एप हुन्छ, खल्ती नै हो त्यसको नाम होइन।
डिजिटल एप हो, त्यसलाई डिजिटल एप पनि भन्छ, मोबाइल एप।
खल्ती एपलाई चाहिँ मोबाइलमा डाउनलोड गरेर भाइलाई चाहिँ एकदमै सबैजनाले भोटिङ गर्नुहोला। भोटिङको लागि प्रोसेस चाहिँ हामीले धेरैभन्दा धेरै फेसबुकहरूमा दिइसकेका छौँ, सक्दो सबैले सपोर्ट गर्नुहोला। एउटा विगत ठाउँमा जन्मिएको यो एकदमै एकदमै प्रिय प्यारो कला र गलाले धनी मान्छेलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ।
अब सुप्रिम, तपाईँले त महानायक राजेश हमाललाई पनि भेटेर आउनुभयो होइन, उहाँ पनि ठकुरी, तपाईँ पनि ठकुरी है, एक हिसाबले एउटा ठकुरीहरूको भेट भयो। अर्को तरिकाले चाहिँ नेपालको सुप्रसिद्ध, नेपालको चाहिँ महानायक जस्तो कलाकार राजेश हमाल जस्तो व्यक्तिलाई भेटेर आउँदाको अनुभव कस्तो रह्यो?
एकदमै खुसी लाग्यो, राम्रो लाग्यो एकदम।
तपाईँले सोच्नु भएको थियो महानायक राजेश हमालसँगको भेट पनि यो जीवनमा होला भनेर?
मैले त भोइस अफ किड्समा लाइभ सोसम्म पनि पुग्न सक्दिनँ सोचेको थिएँ। अब झन् महानायकसँग भेट्नु त दूरको कुरा।
यी सब तपाईँको भाग्य हो भन्ने लाग्छ?
हजुर, मेरो मम्मी बाबाले गर्दा।
मम्मी बाबाको कारण तपाईँ आज यहाँ पुग्नुभयो है।
हजुर।
कति तपाईँको लागि हेर्नुहोस् त, खाए नखाए भनेर बाबा पुरै भोटिङको लागि प्लिज भोट गरिदिनुहोस् भनेर हिँडिरहनु भएको छ।
हजुर।
तपाईँ चाहिँ त्यसरी खट्नु पऱ्यो भए, यसो बाबाको ठाउँमा तपाईँ भएको भए के हुन्थ्यो होला?
अब
सक्थ्यो होला?
सक्दिनँ होला।
सक्दैन। बाबा त्यति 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 पर्फेक्ट भएर हिँड्नुहुन्छ तपाईँको लागि।
हजुर।
एउटा अघि नै तपाईँले पनि आउने बित्तिकै भन्नुभयो ठ्याक्कै सुप्रिमको बाबालाई होइन, कृष्ण दाईलाई के पनि भन्नुभयो भने एउटा भाग्यमानी छोरा त तपाईँले पाएकै हो र फेरि सुप्रिमले पनि भाग्यमानी बाउ चाहिँ बाबुआमा चाहिँ पाएको है भन्दै आउनुभएको थियो नि टिकाजी। त्यो खास त्यही तात्पर्य थियो जस्तो सुप्रिमले अघि नै मेरो बाबाको लागि चाहिँ ऊ भनेर। अनि एउटा बहिनीको पनि सिनको तपाईँले ठ्याक्कै आउने बित्तिकै कुरा गर्नुभयो, सुप्रिम छिर्ने बित्तिकै ताली बजाइरहेको।
हो, यो चाहिँ ब्याटल राउन्डमा चाहिँ जब सुप्रिमको नाम होस्टले एनाउन्स गर्नुभयो त्यतिखेर चाहिँ उसको बहिनीले चाहिँ यस्तो गरेर ताली बजाएको के, त्यो दृश्यले चाहिँ मलाई कस्तो छोएको थियो। अघि मैले त्यही कुरा पनि गरेँ। र अर्को कुरा चाहिँ सुप्रिम बाबु असाध्यै भाग्यमानी मान्छे हो जसलाई बुवा मम्मीले यति सपोर्ट गर्नुभएको छ, यति साथ दिनुभएको छ होइन। अब घरमै रियाज गर्नको लागि यति राम्रो व्यवस्था गरिदिनु भएको छ ताकि ऊ सारङ्गीसँग खेल्न सकोस्, मादलसँग भुल्न सकोस्, अनि हाम्रो हार्मोनियमसँग सुरमा सुर मिलाएर गीत गाउन सकोस् भनेर यति राम्रो व्यवस्था गरिदिनु भएको छ। धेरै खट्नु भएको छ छोराका इच्छा आशाहरू के के छन् त भनेर पुरा गर्नको लागि होइन। कतिपय मान्छेहरू छोराछोरीको चाहना एकातिर हुन्छ, तर उनीहरूले बाबाआमाले चाहिँ अर्कैतिर सोचिराख्नु भएको हुन्छ के, छोराले गीत नगाइदियोस्, डक्टर बनोस्, इन्जिनियर बनोस्, पाइलट बनोस् भन्ने हुन्छ कतिपयलाई होइन। र त्यही अनुसारले छोराको चाहना तीव्र गीत सङ्गीतमा हुँदाहुँदै पनि फेरि फोकस उतैतिर गरिराख्नु भएको हुन्छ कि त्यो भनेको बच्चा बच्चीको चाहना मार्नु हो, एक प्रकारको त्यो चाहिँ पाप गर्नु नै हो जस्तो लाग्छ कि मलाई। त्यस कारणले मैले अघि भनेको सुप्रिम बाबु एकदमै भाग्यमानी हो जसले कृष्ण मल्ल ठकुरी जस्तो आफ्नो सन्तानको चाहना बुझिदिने बुवा पाउनु भएको छ। सबै बुवाहरू त्यस्तो त हुनुहुन्न, तर कतिपय चाहिँ त्यस्तो हुनुहुन्छ कि अब छोराछोरीले गीत सङ्गीत चाहिँ बिग्रेको भत्केको मान्छेले मात्रै गाउने भन्ने जस्तो पनि बुझिन्छ क्या गाउँतिर, कतिपयको सोचाइ त्यस्तो हुन्छ। तर त्यस्तो चाहिँ होइन के, एउटा राम्रो प्रतिष्ठा भएको राम्रो पढेको मान्छेले पनि गीत सङ्गीतमा लाग्न सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो गरिदिनु भएको छ।
अर्को कुरा तपाईँलाई थाहा छ छैन टिकाजी, सुप्रिम यहाँ भएका सबै वाद्यवादन जति मादल, गिटारा होइन, हार्मोनियम अनि पियानो, यो जति छ यहाँ बाँसुरीदेखि सबै बजाउँछन् के, यति यति पर्फेक्ट कि त्यो चाहिँ हामी पनि एउटा पनि उसले बजाएको कुरा हेर्न सक्दैनौँ कि टिप्न सक्दैनौँ।
एकदमै। अब मैले त अघि नै भनिसकेँ, सायद मेरो बुवाले पनि होइन, हुन त अब यो गाउँ ठाउँ अब आफ्नो आर्थिक अवस्था हरेकले प्रभाव पार्छ। सायद मेरो बुवाले पनि म यस्तै सानै छँदा रहर लाग्दाखेरि कोठैमा बाँसुरी, कोठैमा मादल, हार्मोनियम, सारङ्गी यस्ता बाजाहरू मेरो छेउमा राखिदिएको भए, राखिदिन सकेको भए सायद मैले पनि बजाउँथेँ होला कि। त्यति धेरै चाहना रुचि थियो कि मेरो।
तर त्यो सम्भव छैन, फेरि मेरो परिवारमा चाहिँ सम्भवै थिएन। अब खानै लाउनैको लागि त हामीलाई कति दुःख गर्न पर्थ्यो, कहिलेकाहीँ रात नपरे हुन्थ्यो, के तिउन पकाउने होला, तेल छैन आज के हालेर पकाउने होला भन्ने अवस्थाबाट गुज्रेको मान्छे म। मैले त्यति धेरै मेरो बुवाले किन गरिदिनु भएन भनेर गुनासो त कहिल्यै पनि गर्दिनँ। मलाई बचाइदिनु भयो, मलाई जन्माइदिनु भयो, हुर्काइदिनु भयो, यतिमै म धेरै सम्मान गर्छु मेरो बुवा आमालाई। तर त्यही भएर त मैले भनेको ऊ चाहिँ एकदमै भाग्यमानी हो जसले कृष्ण जस्तो बुवा पाउनु भएको छ र बाबुले सबै बजाउनुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ।
तपाईँको अगाडि पनि अस्ति मजाले हार्मोनियम बजाइदिनु भयो।
हजुर एकदमै। अब चाहिँ कतिपय अब आउने कलाकारहरूलाई एक प्रकारको ल है अब त सिकेरै जानुपर्छ भन्ने उदाहरण पनि हो कि एउटा।
अब हामीले धेरै आइडलहरूलाई पायौँ, गुमायौँ पनि के, मतलब पायौँ आइडल भएका देख्यौँ पनि, त्यसपछि खोजिरहेछौँ कि कहाँ पुग्यो होला ती आइडल, कहाँ होलान् होइन, मतलब अफ नेपालकै आइडलहरू अनि नेपाल आइडलका आइडलहरू कहाँ होलान् भनेर अघि नै तपाईँ हामी बिचमै कुरा भइराखेको थियो। सुप्रिम अलरेडी आइडल मान्छे होइन, त्यो स्थिति के अरे आइडल भइसकेपछि सुप्रिमलाई पनि त्यो खोज्नुपर्ने परिस्थिति त बन्दैन होला नि टिकाजी, तपाईँको एनालाइसिस मात्र राख्नुहोस्।
त्यो यस्तो हुन्छ। अब अहिलेसम्मको रियालिटी सोमा चाहिँ कस्तो भइरहेछ भने पब्लिकको आइडल एउटा र जुन कार्यक्रम छ उसको आइडल चाहिँ अर्को भइरहेछ होइन। पब्लिक र आइडल बनाउने कार्यक्रमको चाहिँ एउटै आइडल भइदियो भने सायद त्यस्तो नहोला होइन, खोज्नै पर्ने स्थिति नआउला। तर अहिले पनि अब जस्तै पब्लिकले त उसलाई आइडल मानिसक्यो नि त, अब फेरि उता अर्कै कोही आइडल भयो भने त्यो समस्या फेरि नदोहोरिएला भन्न सकिँदैन। र अर्को कुरा एउटा के भर पर्छ भने आफ्नो मेहनत, आफ्नो निरन्तरता र आफ्नो परिश्रम पनि महत्त्वपूर्ण कुरा हुन्छ कि। अब आइडल राख्ने जुन कार्यक्रम गर्नेहरूले गर्नुभयो, ल उहाँलाई विजेता बनाइदिनु भयो, आफूले कति मेहनत गर्ने, कति खट्ने, कसरी अगाडि बढ्ने भन्ने कुरालाई आफूले म्यानेज गर्न सक्नुपर्छ। त्यो म्यानेज चाहिँ उहाँले नगरे पनि उहाँको बुवाले चाहिँ खत्रै गर्नुहुन्छ, मलाई थाहा छ।
त्यसै सुप्रिम भएको होला त नि, यो पनि त एउटा मेहनतकै फल त होला नि होइन।
हो, एकदमै हो, मेहनतै हो।
ओके, अब सुप्रिम तपाईँलाई एक हिसाबले सबै कुराको साथ छ। म एउटा अलिकति रमाइलो प्रसङ्गमा जोडिन्छु होइन, अहिले त तपाईँ सपनामा पनि भोइस अफ किड्स नै देख्नुहुन्छ होला नि है? गीत गाइरहेको
हजुर,
भोइस अफ किड्सको त्यो चाहिँ हुन्छ नि मेडल चाहिँ उठाएको देख्नु भएको छ कि छैन सपनामा?
त्यस्तो त देखेको छैन।
अरू के साथीहरूसँग चाहिँ गाइराखेको नि ठ्याक्क सपना देखिन्छ?
देखिन्छ।
तपाईँलाई आउट भए मध्ये चाहिँ यो व्यक्ति चाहिँ हुनुपर्थ्यो है पछिसम्म भन्ने कोही हुनुहुन्छ जस्तो जो चाहिँ आउट भयो नि पहिले तपाईँको नजरमा?
हितेश दाई, सम्यक दाई, क्षितिज
अनि
सबै भइदियो हुन्थ्यो भन्ने होला नि बिचरा।
थप्दै थप्दै गएर टोलमा
सबै।
फर्केको भए कोही पनि आउट नभएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अब यता त दुईजना मात्रै छोरा मान्छे हुनुहुन्छ, बाँकी 6 जना त छोरी मान्छे हुनुहुन्छ होइन, अनि सबै पावरफुल पावरफुल हुनुहुन्छ होइन। तपाईँलाई एक हिसाबले ओहो के होला के होला भन्ने त मनमा नै छ।
हजुर हजुर,
अब हामी अन्तिम अन्तिममा पनि छौँ। सुप्रिमलाई भोट गर्न धेरैले चाहेका छन्। अब आज चाहिँ मैले अगाडिको अन्तर्वार्तामा सुप्रिमलाई भोट माग्न लगाएको छैन, यो पटक चाहिँ तपाईँले नै भोट माग्ने, किनभने तपाईँसँग अब मात्र केही घन्टा छ। अब 4-5 घन्टापछि यो अन्तर्वार्ता त बिहानै प्रकाशित भएको हिसाबले भनौँ न 10-12 घन्टा 12-13 घन्टासम्म अझै पनि भोट गर्ने समय भएको हुनाले भोट कसरी गर्न सकिन्छ र कुन तौरबाट गर्दा राम्रो हुन्छ यो पनि भनिदिइहाल्नुहोस् न, किनकि तपाईँ अब चुनौतीको घडीमा हुनुहुन्छ।
एकदमै। अब यो त चुनाव लडे जस्तै हो।
एउटा नेता नै हो जस्तो भयो होला तपाईँलाई होइन?
हजुर
यो छोटे डन हो, छोटे नेता हुन्छ नि, छोटे नेता गाउँतिर सानो सानो होइन।
हजुर।
भोट गर्नेको लागि तपाईँको प्रक्रिया मजाले भनिदिनुहोस्, आफैले अपिल गरेर म सुप्रिम भन्ने तरिकाबाट।
नमस्ते सबैजनालाई, म सुप्रिम मल्ल। मलाई भोट गर्नको लागि चाहिँ खल्ती एपमा गएर, त्यो चाहिँ एप स्टोरमा पनि प्ले स्टोरमा पनि पाइन्छ। मलाई खल्ती एपमा गएर हजुरहरूले त्यहाँ आफ्नो नाम आइडीहरू सबै लगइन गरेर साइन अप गरेर त्यसमा होम स्क्रिनमा चाहिँ हजुरहरूले भोटिङको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ एउटा भोइस अफ किड्सको एउटा ब्यानर आउँछ अनि त्यसको तल चाहिँ भोट now भन्ने अप्सन आउँछ। त्यहाँ क्लिक गरेर कोच राजुलाई सेलेक्ट गरेर मेरो फोटो अनि त्यसपछि मेरो फोटो र भोट now भन्ने अप्सन आउँछ, नाम पनि आउँछ। त्यसमा क्लिक गरेर चाहिँ मलाई जति सक्दो भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
एकजनाले कतिसम्म हाल्न मिल्छ सुप्रिम?
एकजनाले त जति हाल्न पनि मिल्छ, तर बिजनेस अकाउन्ट हुनुपर्छ।
भनेको हजार लाख जतिको हाल्न नै मिल्यो है, जिताउन चाह्यो भने जति पनि हालिदिनु भयो नि
हजुर हजुर, नर्मल अकाउन्ट चाहिँ एक दिनमा 5000 हाल्न मिल्छ, बिजनेस अकाउन्टले एक दिनमा जति नै हाल्न मिल्छ।
जति सक्दो धेरै भोट गरेर मलाई जिताउनुहोस् भन्नुभएको होइन,
हजुर, अब केही घन्टा मात्रै बाँकी छ, जति सक्दो भोट गरेर मलाई जिताउनुहोस्।
त्यही भन्नुहुन्छ।
हजुर,
अब एउटा रमाइलो दोहोरी अर्को पनि गाउनुभएको थियो, हत्तेरीका ढिलो पो जन्मेछु, कोसँग गाउनुभएको थियो यो?
अस्मिता डल्ला।
प्यारी दिदी अस्मिता डल्लाकोटीसँग।
तपाईँको त दिदी दिदीहरूसँग मात्रै दोहोरी चलिरहेछ होइन,
हजुर,
गाह्रो छ तपाईँलाई नि। तपाईँभन्दा सानो सानोसँग दोहोरी खेल्न मन छैन?
खेलिरहेको छु
को कोसँग खेल्नु?
इन्द्रेणीमा।
इन्द्रेणीमा त आयुष र हाम्रो तपाईँभन्दा सानै हुनुहुँदो रहेछ उहाँहरू दुवैजना
हजुर, केही महिनाले।
केही महिनाले। त्यहाँ पनि तपाईँले मजाले प्रहार गरेर आउनुभयो होइन?
हजुर।
ल त्यो एउटा टुक्का गाइदिनुहोस्।
आँखा बोल्छ तिमीलाई हेरी, म त ढिला जन्मेछु हत्तेरी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओ डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने।
यो त तपाईँको आफन्तकै गीत हो नि होइन? तपाईँले चिन्नुहुन्छ श्रीकृष्ण बमलाई होइन?
चिन्छु, उहाँ मेरो ठुलबुवा हो।
ठुल्बा हो, उहाँसँग पनि भेट भयो तपाईँको?
हजुर हजुर, धेरै पहिला भेट भएको हो। अनि महानायक राजेश हमाल ज्यूसँग भेट्दा पनि भएको हो।
उहाँले लिएर जानुभएको हो कि कसले लिएर जानुभयो त्यहाँ चाहिँ?
हाम्रो एकजना ठुलबुवा आइसिन्छ। हजुर, उहाँले
सज्जन हमालले लिएर जानुभयो।
हजुर,
अब जाँदा जाँदै टिकाजी, आम दर्शकहरूलाई के भन्नुहुन्छ? अब तपाईँले भाग 1 र भाग 2 निकाल्नुभयो होइन, अब सुप्रिमसँगको भाग 3 को प्रतीक्षा पनि दर्शकले गरिराख्दाखेरि के छ सम्भावना?
अब
कि सिरिज जस्तै हुन्छ यो आमा?
यहाँहरूले धेरै माया दिनुभएको छ, सम्भवतः भाग 3 पनि आउँछ छिट्टै नै। सबभन्दा पहिले बाबु अहिले एकदमै बिजी हुनुहुन्छ र म पनि एकदमै आफ्नो व्यक्तिगत कामहरूमा अब केही दिनमा भोलि नै म पनि सिरियलको लागि फेरि सुटिङ गर्न जाँदैछु 4 दिनको लागि।
अब त तपाईँको रोल आउँदैछ
हजुर, फर्केपछि चाहिँ रेकर्ड गर्छौँ हामी।
भनेको अब तपाईँलाई हामीले सिरियलमा पनि देख्दैछौँ अबको रोलबाट।
हजुर,
कति अब रेगुलर आउने हो कि या केही कहीँ कतै मात्रै हो?
रेगुलर आउँछ।
अब त तपाईँ फेरि अलि बढी व्यस्त हुने समय आयो त त्यसो भए।
एकदमै।
काममाथि काम थपियो होइन?
मैले आफैले थपेको पनि हो।
सुप्रिम पनि इन्ट्री हुने सम्भावना कतिको छ त्यो सिरियलमा?
हुनसक्छ होइन, यति राम्रो क्षमता भएको, यति राम्रो ट्यालेन्ट मान्छे हुनुहुन्छ, भोलि हुनसक्छ।
तपाईँलाई चाहिँ कमेडी गर्न आउँछ कि आउँदैन सुप्रिम?
हल्का।
कसको कसको चाहिँ यसो नक्कल गर्न आउँछ? अलिक फ्यान हुन्छ नि, म चाहिँ यो कमेडी कलाकारको फ्यान भन्ने छु।
क्यारिकेचर आउँदैन।
क्यारेक्टर तैपनि मनपर्ने कलाकार चाहिँ को हो?
फ्यान चाहिँ कसको रे?
हुन्छ नि नेपाली कलाकारहरूले जस्तो सकिकोनी, भद्रकोलहरू यस्ता सिरियलहरू छ नि, त्योहरूमध्ये कुन हेर्नुहुन्छ अलिक बढी हेर्ने सिरियल चाहिँ?
सिरियल अलि बढी सिरियल सकियो भने हेर्छु।
सकिगोनी। को मनपर्छ त्यो मध्ये?
पाँडे।
पाँडे मनपर्छ? पाँडेको गर्न आउँछ? ट्राई गरौँ न कस्तो हुँदो रहेछ, हेरौँ न कस्तो हुँदो रहेछ।
मेरी आमै नि त।
ओके, धेरै धेरै धन्यवाद छ दुवैजनालाई। All the best. सुप्रिमको अबको अन्तर्वार्ता एक्सक्लुसिभ, त्यो पनि भोइस अफ किड्स जितेको खबर दिँदै है त। हस्, thank you.
धन्यवाद सबैजनाले सुप्रिमलाई।
Thank you. अब भोइस अफ किड्स सकेपछि चाहिँ त्यो आमा छोरालाई चाहिँ लन्ठु जस्तै बनाउनु पर्छ।
आमा छोरालाई लन्टु जस्तै।
हो।
हजुर,
ओके, ए भाग, ए लन्टु जस्तै भाग बनाउनु पर्छ भनेको।
हजुर,
ल, कति रहर रहेछ हेर्नु त।
अब निरन्तर जान्छ। आमा छोराको 2 गइसक्यो, अब 3 आउँछ।
आमा छोरा
Thank
भनेपछि अब त आमा छोरा भन्नु पर्यो तपाईँहरू दुईजना होइन?
हो नि।
ओके, हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।